अनि माथिल्लो तलाबाट हाम फाल्ने क्रममा त्यो दिन स्टन्टम्यान आइपुग्नु भएको रहेनछ।
हजुर।
नभएको बेलामा अब जे गर्दा पनि आखिर पैसैको लागि गर्ने त हो मान्छेले।
हजुर।
पैसा आउँछ भनेपछि म पनि ओके भनी गएँ।
हजुर।
अब जानेको कुरा आफूले जानेको कुरा गरिदिँदा के फरक पर्यो र?
हजुर।
त्यो टिमले भन्नुभयो मलाई, त्यो हेल्प गरिदिनुहुन्छ अन्त भइहाल्छ नि सर, के फरक पर्यो, मलाई पैसा आउने कुरा त हो नि भनेर मैले काम गरेँ। त्यो काम गर्ने क्रममा अब कैयौँ वर्षदेखिको लेउ थियो होला त्यो,
हजुर।
याद कामको धुनमा याद गरिएन। नसाका कुराहरूले तपाईँहरूलाई पछि बुढेसकालसम्म यति पिरोल छ नि, यति समस्या दिन्छ।
यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार, म रामकुमार तामाङ। म चाहिँ अहिले खगेन्द्र नवजीवनमा आएको छु। यहाँ मसँग हुनुहुन्छ आदरणीय दाई टिकाराम ढुङ्गाना दाई, उहाँलाई म स्वागत गर्न चाहन्छु। हजुरलाई यो भिडियोमा स्वागत छ।
नमस्कार। सम्पूर्ण यो च्यानललाई हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले यो च्यानललाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। र युवा पिँढीलाई चाहिँ सधैँ सहयोग गरौँ। ए त भर्खरको अल्लारे छस्, तैँले केही गर्न सक्दैनस् भन्ने बुवा मुवालाई म के भन्न चाहन्छु भने उसले कामै गर्न नपाइकन उसले के गर्छ, गर्न सक्छ सक्दैन, तपाईँहरूले जज नगरिदिनुहोस्।
म उहाँसँग छोटो कुराकानी गर्नेछु उहाँको बारेमा। हजुरको घर चाहिँ कहाँ हो?
मेरो जन्मस्थान
जन्मस्थान सोलुखुम्बु।
सोलुखुम्बुको सल्यान 3 नम्बर वडा हो त्यति बेलाको।
हजुर।
अहिले पनि सल्यान 3 नम्बर त छ के अरे, तर अहिले के गाउँपालिका हो कि के भएको छ अरे भने।
भनेपछि हजुरको बाल्यकाल सोलुखुम्बुकै उकाली ओह्राली गर्दै त्यहाँको वातावरणमा त्यहाँको खोला नालाको गुन्जिँदै यहाँ आइपुग्नु भयो कि यहाँसम्म आइपुग्नु भयो कि?
होइन होइन होइन, सोलुखुम्बुबाट दाजुभाइ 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 बिचमा झगडा परे गरेछन्। त्यति बेला तामा र पित्तलमा झगडा गर्थे नि त।
हजुर। हजुर, दाजुभाइ त सानो सानै हुँदा होला नि।
होइन होइन, बुवाको दाजुभाइहरू क्या,
ए बुवाको दाजुभाइहरू चाहिँ।
उनीहरू आफू आफूमा तामा र पित्तलमा झगडा भाग बन्डा गर्दाखेरि मलाई यति मलाई तँलाई यति भने जस्तै कुरा, त्यो भाग बन्डामा कुरो नमिलेर हो अथवा केमा नमिलेर हो, झगडा गरेर त्यहाँबाट तराई आउनुभएछ मेरो बुवा चाहिँ हामीहरू सबैलाई लिएर।
हजुर। हजुर।
हाम्रो चाहिँ सुनसरी इनरुवा भन्ने ठाउँमा छ अहिले पनि।
हजुर।
आमा हुनुहुन्छ 101 लगभग पुग्नुभयो,
हजुर।
आमा अझै जिउँदै हुनुहुन्छ, बुवा चाहिँ बित्नुभयो, हार्ट एट्याक भएर जानुभयो बुवा चाहिँ।
हजुर। हजुरको बिहे भयो कि बा घरमा कोही हुनुहुन्छ कि छोराछोरीहरू?
छैन, मैले विवाह गरिनँ।
हजुर।
मेरो माइलो दाइका बच्चाहरू छन्, तिनीहरूले अहिलेसम्म स्याहार सुसार गर्दै आए।
हजुर।
त्यसले गर्दाखेरि मैले बिहे गर्नैपर्छ, तत्काल चाहिन्छ भन्ने आवश्यकता महसुस गरेँ। किनभने माइलो दाइका छोराछोरीहरूले सबैले सघाइहाले, सहयोग गरे होइन, त्यसले गर्दाखेरि मैले बिहे गरिनँ।
ए हजुरलाई यदि गाह्रो हुँदैन भने, अप्ठ्यारो हुँदैन भने हजुरको त्यो अवस्थादेखि अहिलेको यो अवस्थासम्म कसरी आइपुग्नु भयो त्यसको बारेमा छोटो भनिदिनु न।
मेरो चाहिँ के हो भन्दाखेरि अब पहिला अलिक शरीर तगडा थियो होइन, अलि उमेर पनि थियो नि भनौँ न, उमेर थियो, शरीर अलिक तगडा थियो।
हजुर। हजुर।
त्यति बेला चाहिँ यस्तो होला भन्ने कहिले कल्पना पनि गरिएन नि।
हजुर।
जहाँ पनि जाने, जे पनि खाने, मोज मस्तीमै बिताउने गरियो त्यति बेलाको परिवेश।
हजुर।
त्यसले गर्दाखेरि त्यो मोज मस्तीको कारणले गर्दा पनि कतिपय अवस्थामा अब साथीभाइहरूसँग मोज मस्ती गर्ने क्रममा दारू खाइयो होइन, बियर सियरहरू बढी खाइयो, त्यसको असर चाहिँ पछि देखिँदो रहेछ क्या, शरीरमा बसिरहँदो रहेछ, त्यो ब्लड लाइनमा बसिरहने चिजहरू रहेछ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि जाँड रक्सी र नसा चाहिँ कसैले पनि नगर्नु हुन अनुरोध गरेँ मैले। जतिसुकै पैसा होस् तपाईँसँग, मोज मस्तीमा जानुहोस् गर्नुहोस्, नो प्रब्लम, तर नसाका कुराहरू चाहिँ केही पनि नगर्नुहोस्। नसाका कुराहरूले तपाईँहरूलाई पछि बुढेसकालसम्म यति पिरोल छ नि, यति समस्या दिन्छ नि। त्यो
हजुरको चाहिँ बा यो जान रक्सी खाएरै हो कि नसाले नै हो कि केही काम गर्दा चाहिँ यस्तो भएको हो यस्तो?
होइन होइन, मेरो एक्सिडेन्ट चाहिँ चलचित्र काँचुली नाम सुनिराख्नु, चलचित्र काँचुली सुरुवातको काँचुली भन्ने भिडियो चलचित्र हो।
हजुर।
48 सालमा भिडियो चलचित्र सङ्घ दर्ता भयो होइन, पुतली सडकबाट सुरु भएको हो भिडियो चलचित्र सङ्घ।
हजुर।
त्यसमा होमनाथ घिमिरे चाहिँ डाइरेक्टर साहबले ल जाउँ हिना ढुङ्गाना भनेर लिएर जानुभयो सिन्धुली गढीमा।
हजुर।
सिन्धुलीमा गएपछि हामीले त्यति बेला बिल्डिङ थियो, अनि माथिल्लो तलाबाट हाम फाल्ने क्रममा त्यो दिन स्टन्टम्यान आइपुग्नु भएको रहेनछ।
हजुर। हजुर।
नभएको बेलामा अब जे गर्दा पनि आखिर पैसैको लागि गर्ने त हो मान्छेले।
हजुर।
पैसा आउँछ भनेपछि म पनि ओके भनी गएँ।
हजुर।
अब जानेको कुरा आफूले जानेको कुरा गरिदिँदा के फरक पर्यो र?
हजुर।
त्यो टिमले भन्नुभयो मलाई, त्यो हेल्प गरिदिनुहुन्छ अन्त भइहाल्छ नि सर, के फरक पर्यो, मलाई पैसा आउने कुरा त हो नि भनेर मैले काम गरेँ। त्यो काम गर्ने क्रममा अब कैयौँ वर्षदेखिको लेउ थियो होला त्यो,
हजुर।
याद कामको धुनमा याद गरिएन, चिप्लेर बुढाउने तल तल झरियो।
हजुर।
त्यहाँबाट हेलिकप्टरमा वीर हस्पिटल ल्याएँ। वीर हस्पिटल आएर पनि लगभग लगभग 5 दिन वीर हस्पिटलपछि उपचारपछि लगभग लगभग 15 दिन त हिँडेँ पनि।
हजुर।
त्यसपछि अब रोगले नि भित्रभित्र च्यापिसकेको रहेछ, कमजोर हुँदै कमजोर हुँदै कमजोर हुँदै गइयो।
हजुर।
अनि त्यो भएपछि अब के गर्नु भन्दाखेरि केही गर्नु नसकेपछि के उपाय गर्ने भन्दा हुलचेयरमा बसेपछि त सकिन्थ्यो भन्दा झन् हुलचेयरमा नबस्नुपर्ने रहेछ, गल्ती गरियो।
हजुर।
हुलचेयरमा बसेपछि त झन् कुज्यो।
हजुरले त उपन्यास पनि लेख्नु भएको भन्ने कुरा सुने मैले।
हो, 5वटा 6वटा लेखेको छु।
हजुर, कुन कुन उपन्यास पनि?
सीता एउटा उपन्यासमा आधारित त मैले चलचित्रै बनाएको छु।
हजुर। सीता चलचित्र मैले पनि हेरेको थिएँ।